परेर यस्तो भइरहेछ है। भर्र र पानी चाहिँ मजाले पानी परेको छ। गर्मीको निस्क्यो, गर्मीको निस्क्यो, गर्मीको निस्क्यो, गर्मीको निस्क्यो पसिना। यहाँ फेरि पानी परेर यस्तो भइरहेछ। पानी चाहिँ यस्तो परिरहेछ ए पानी पानी धररै, पानी धररै, पानी परेर यस्तो भइरहेछ। पानीको स्थिति। ए यहाँ पनि चुँदो रहेछ नि त पानी त। यहाँ चाहिँ सिलिकन हानिदिनुपर्छ। सानो सिलिकन हाल्यो नि टालिहाल्छ त्यो। प्याचै गरेपछि। ए पानी परेर यस्तो भएर छ, डाममा डाम बुद्धचोकको पानीहरू सबै। रोड पो सफा भयो त नि, होइन?
खोला बगिरहेछ, खोला बगिरहेछ।
खोला बगिरहेछ। बुद्धचोकको स्थिति यस्तो छ।
त्यो शिवमार्गमा ठुलो खोला बगिरहेको हुन्छ। शिवमार्गमा यत्रो खोला बगिरहेको हुन्छ।
सिंहमार्गमा भौडीमा ए त्यो ए त्यहाँ त हो झर्ना दुई ठाउँ
अँ, त्यो ओह्रालो बाटोमा त्यो के भन्छ, के भन्छ त्यो मधेसतिर हुन्छ नि, के पो भन्छ त्यो खोला,
अहिले हेर्नु हिँड्नु न, ओभर भइरहेको छ।
पानी है।
ठुलो खोला हुन्छ त्यहाँ।
आमामा त्यहाँ चाहिँ चर्ती कला हुँदैछ
अनि नारायण चोकमा
नारायण चोकमा। यता हाम्रो कान्छा सरको आमामा यहाँ फेरि कान्छा रेस्टुरेन्ट आमा
अब भात खाने भोक लाग्यो अब।
हो,
अब पानी परेको बेला के गर्नु?
कान्छा रेस्टुरेन्टको यहाँ
खै अरू
हजुर,
यता भइरहेको छ, पाक्दैछ यहाँ तरकारीहरू।
पाक्दैछ, पाकिसक्यो।
बनाएछ नि अरू।
बुद्धचोक आयो भने चाहिँ यहाँ कान्छा रेस्टुरेन्ट एन्ड बार आमामामा यहाँ चाहिँ फेरि खुट्टाको अचारहरू सब पाउनु त पाउँदैन, तर जे होस् म टक्करै हान्छु भन्छन्।
ल
रत्नचोक भन्दा पनि यहाँ भन्छ अब त्यति न खुट्टाको अचार चाहिँ यहाँ राख्नु पऱ्यो, खुट्टाको चाहिँ।
होइन,
ल
ल
पानी परेर यस्तो भएर छ स्थिति, यस्तो छ पानी परेर। ए यहाँको रेनकोटी
उता पर जानु न, छाता ओढेर ओभर भइरहेको छ।
पानीको
जाने हो?
अहिले पानी परेर
हेरेर आउनु न,
कतापट्टि सिंहमार्ग
यहाँ परसम्म हेरेर आउनु न।
जाउँ,
गाडीहरू भेट्नु आइहाल्छ है उहाँ गएर तल होइन, उहाँसम्म, उहाँ त्यो खोला
कहाँ छ सिंहमार्ग? पानीको स्थिति यस्तो भएर
आइहाल्छ जाउँ।
ए या पानीको स्थिति
अहिले जाम भइरहेको हुन्छ त्यहाँ,
पानीको है
ओभर जाम भइरहेको छ।
रमाइलो भइरहेछ पानीको।
पानीले बवाल।
सिंहमार्ग हेर्ने त सिंहमार्गसम्म
हेर्नु न, हेर्नु न, बाढी आएर अनि त्यहाँको बाढी झन्डै यहाँ आइपुगेको चाहिँ हो नि त।
हो पानीको। हजुर हस्की दाइ देब्रे देब्रे हजुर ए दाइ दाइ देब्रे नै हो।
उहाँबाट ओह्रालो ओह्रालो देब्रे
पानीको स्थिति डामाडोल डामाडोल
त्यो रडले चाहिँ खुट्टा लम्मै भेट्छ है कुन बेला भएको।
हो। यो रफ रड एकदम रफ राख्यो होइन। पानीको स्थिति पानी परेर भद्र होइन, भद्र गोल हो
हेर्नु न उता, उहाँ पर हेर्नु न, उहाँ पर।
सिंहमार्गको। सरी पानीको यो ड्रेनको राम्रो व्यवस्थापन नभएको कारणले हो क्या यो सबै।
यतापट्टि छैन नि त फेरि ड्रेन, उतापट्टि मात्र हो, यतापट्टि छैन बिजोग।
पानीको व्यवस्थापन गर्दाखेरि त पानीको कस्तो समस्या हुन्छ नि ड्रेनको
त्यहाँ मात्र छ, त्यहाँ त्यति बग्दैन पानी।
हो। पानीको त
सुरु भइगयो त उता हेर्नु न।
वातावरण हाम्रो यस्तो हुँदैछ है, पानीको चाहिँ के हुँदैछ भनेर पानीको स्थिति के यो चाहिँ होइन।
पानीको मौसम बिचले मौसम खिच्दैछ पुरा। मौसमको हालखबर के छ भनेर।
ए पानी सही भएर छाता ओढाइ व्यवस्थापन। यो चाहिँ शिवमार्ग, अघि बुद्ध चोक, अब यो ग्रिन टी भन्ने फेमस छ, ग्रिन टीको छेउ यो चाहिँ।
ऊ त्यहाँ हेर्नु, ऊ।
पानीको हो, त्यहाँ छैन होला, त्यति आएको छैन होला अहिले।
त्यति आएको छैन अहिले, ऊ त्यो अलिअलि मात्र आइरहेको।
पर चाहिँ आउँछ नारायण चोकमा चाहिँ।
डरलाग्दो आउँछ नि, मासतिर पर्दैन क्या त्यति।
अब एकछिनतिर आउँछ नि, त्यहाँ चाहिँ देख्छ क्या डेन्जर पानीको चाहिँ
सुरु हुन थाल्यो अलिअलि त।
सुरु हुन थाल्यो अब।
पर त उतातिर त आइरहेछ, अहिले डेन्जर चाहिँ आएको छैन।
हो, डेन्जर डेन्जर आएको छैन। ए त्यो ऊ बिचमा होइन, त्यो ग्रिन टीको अगाडिपट्टि पानी त्यही त हो घरमा पस्ने त्यहाँ होइन।
ऊ त्यहाँ हेर्नु नि त्यहाँ। त्यही हो, पस्दैन यहाँ चाहिँ आउनु त आएको छ, त्यति साह्रो आएको छैन। यहाँसम्म त ऊ यस्तो छ नि
पहिला भौडी हो नि त यो, अनि पानीको भौडी हो नि त यो पहिला।
होइन,
डेन्जर भएको छ होइन।
सुरु भइगयो त। त्यहाँ हेर्नु न अनि ऊ यस्तो छ, यहीँबाट खिच्दा उता नजाने। यस्तो छ नि, आम्मामा हेर्नु त खोला
हो, ओभर भएको छ।
पर हेर्नु त, सुषमा दिएको अगाडि।
परको पानीको आमामा खोलै आएको छ सानोतिनो हो। ऊ त्यहाँ मान्छे पस्यो भने डेट हो नि त्यहाँ त।
पर हेर्नु न।
हो, परसम्म जाउँ नारायण चोकसम्म, झर्ना हेरौँ न, त्यहाँ हेरौँ न पानीको बिजोग दामी होइन पानीको।
जाने।
ल गाइस, पानीको हेरिहाल्नु यहाँ,
नारायण चोकको बिजोग।
पानी अलिकति मात्रै परेको, पानीको हेर्नु नि यहाँ डामाडोल।
होइन, यो सफारी बगौँला टेम्पो बगौँला जस्तो छ यहीँ।
सरकारी हो यो, जबरजस्ती खोलालाई छेकेपछि कहाँ हुन्छ त अनि, हो कि होइन? पानीको बिजोग। अब तपाईँहरूलाई चाहिँ हामी कहाँ देखाउँदैछौँ भने
अब गोपाल पौडेलबाट उता।
गोपाल पौडेलको बिजोग त होइन, यहाँ हेर्नु अगाडिपट्टि
छैन त्यहाँ रोड हेर्नु त्यहाँ खोला। ए
हेर्नु है, यो खोला हो कि बाटो हो यो? किनभने राम्रो ड्रेनको व्यवस्थापन नभएको कारणले गर्दाखेरि होइन।
हो, यो चाहिँ तल्लो साइडमा बाटो सँगसँगै ड्रेन पनि बनायो भने मात्र राम्रो हुन्छ क्या, नभए हेर्नु त यस्तो छ नि।
हो, ड्रेनको आवश्यक हविगत होइन,
भरि बिजोग छ नि, अब गाडी कसरी कुदाउनु?
बिजोग छ नि।
खुट्टामा चाहिँ एलर्जी आउने मान्छे पऱ्यो भने सही औषधि भेट्छ यसले।
त्यो चाटचुट हो गऱ्यो अब, हो कि होइन त? पानी हेर्ने, पानी यो ड्रेनको खोलै भएको छ
हेर्नु त
साइड, यो साइडमा ड्रेन सिधै हान्यो त्यहाँ आउँछ क्या भङ्गालो चाहिँ। पानीको हेर्नु नि यहाँ
जाम भयो हेर्नु नि त्यहाँ पर बाहिर
हो। अब एकछिनमा आउँछै आउँछ,
उहिलेमा
आएको छैन, उडेको छैन रहेछ त्यो।
अहिले ठुलो आएन।
ट्राफिक जाम हेर्नु है, ट्राफिक जाम पानी हल्का हुँदैछ होइन।
हेर्नु त नि, ऊ नालाबाट बाहिर बाहिर कुदिँदैछ पानी, ऊ त्यहाँ नालाको निस्केको त।
यो चाहिँ भिभा होटल नारायण चोकको पहिलाको, अब यहाँ चाहिँ भङ्गालो हान्छ हो। अहिले भिभा होटल चाहिँ यस्तो भएको छ है, भिभा चाहिँ अब जाउँ नारायण चोकबाट स्वात्त माथि जाउँ न, त्यहाँबाट उहाँ गएर स्वाट्ट गएर यता त्यो स्कुलबाट छिर्नुपर्छ नि होइन।
उता गएर यस्तो आउँछ, उकालो गएर। स्कुलबाट तल झऱ्यो।
Danger danger danger
हेर्नु त अनि
हो। त्यो मैले उयसमा हेर्दा यहाँ पानी हेर्दा यहाँ पस्यो भने डेट हो अरे, कहाँ गयो गयो गायब हुन्छ हो।
त्यस्तो दिएर को स्पिडमा आएको छ नि
यहाँ हेर्नु नि
हेर्नु यहाँ बिजुली कति वाटको बिजुली निकाल्छ।
डेन्जर हो पुलहरू, यहाँ पस्यो भने मान्छे डेट।
अनि यहाँ पस्यो भने त कहाँ बगाएर लान्छ लान्छ नि।
अनि त्यसै त्यो त्यसै त्यो सियो मार्गको एउटा दाइलाई बगाएको हो त नि, तल दिवसमा निकालेको अरे, रिक्सावाले तान्यो, रिक्सावाले पनि निस्क्यो।
हैट, कहाँ बगाइन्छ बगाइन्छ नि। हो,
अनि यो त नि सानो सानो
यो त सानो हो, अब एकछिनमा आउँछ। अब अझै
धानकुटे मिलै चलाउँदैन यसले।
चल्छ चल्छ यतिखेर चाहिँ। यहाँ मोटर राखिदियो भने राख्दा हुन्थ्यो नि।
हेर त अनि आम्मा, यतिखेर मात्रै चलाउने बिजुली।
डेन्जर। हेरौँ न त्यहाँ पानी स्वाट्ट कस्तो आएको रहेछ।
ऊ त्यहाँ ओर्दी भएर निक्लेछ, ओर्दी भएर निक्लेछ।
है, डेन्जर हो,
हेर त अनि
डेन्जर हो यो पानी, खतरा हो।
भोलि नै पो छ त।
ए यो खोलै हो नि यो त।
है डेन्जर, त्यो जाउँ अहिले हामीलाई उडाउँछ फेरि, बङ्गै उडायो भने छैन सक्यो
जाउँ, पानी डेन्जर हो। जाउँ, यतापट्टि छ, यतातिर छैन यो पानीको।
छैन।
यो कति ऊ हुनुपर्ने, उल्टो हिँड्दैछ हामी।
उता उठ्छ।
पानीको यस्तो छ है गाइस, पानीको स्थिति परिसकेपछि चाहिँ यस्तो हुँदो रहेछ होइन।
भरे ठुलो पऱ्यो भने फेरि आउनुपर्छ यहाँ यतिखेर।
मजै छ पानीको।
मजा त नि घरभित्र छिर्नेको कस्तो होला। हामी चाहिँ रमिता, हाम्रो चाहिँ रमिता होइन, यहाँ त केही छैन, गाडी ऊ आउँदैन नि त, उताबाट आयो भने त्यहाँनिर हो।
यहाँ चाहिँ सुक्खा ट्रेन छैन, ट्रेन छैन। उयो परको फेरि आउँछ त्यहाँ, त्यहाँ हुन्छ फेरि, थाहा छ?
भरे लिबर्टी छेउमा अहिले यताबाट गएको सबै त्यहाँ।
त्यहाँ हुन्छ फेरि, हो त्यहाँ हुन्छ पानीको फेरि खतरा खेल होइन। पानीको खेल हुन्छ त्यहाँ खतरा। पानीको बस टाइममा चाहिँ कस्तो देख्छ भनेर चाहिँ हामीले चाहिँ यो देखाएको यस्तो गर्दाखेरि।
हामी हेरेको। हामीलाई उयो चाहिँ होइन, यसो देखाएको दुर्गा चोक हामी यहाँको।
यो चाहिँ नारायण चोकबाट दुर्गाचोक जाने बाटो, वार्ड नम्बर 10 धरानको होइन।
अब 11
ए वार्ड नम्बर 10बाट 11 बोर्डर होइन त।
11 11 10 11।
सियो मार्गको माथिल्लोपट्टिको लाइन हो चाहिँ। यतापट्टि चाहिँ माथिको पानीको उयोबाट झर्छ शिवै चोक।
पार्वती चोक, शिवै चोक।
पानीको स्थितिमा यस्तो देख्छ यी सफारीहरू पानीको टाइममा देखिने यो दुर्गा चोक र नारायण चोकको बिचको यो होइन। यसलाई चाहिँ यो केटोल भन्छ यहाँ चाहिँ हो, यसलाई चाहिँ केटोल भन्छ।
आमा हेर्नु नि,
यो चाहिँ
यो दुर्गा चोकको लाइन हो। अब खोइ अहिलेसम्म त टोलै थाहा छैन मलाई
नाम चाहिँ दुर्गाचोक, यसको नाम के भन्छ? तर हाम्रो माथिल्लोपट्टिको देखेको चाहिँ गुरुङ समुदायहरू चाहिँ हाम्रो दाजुभाइहरू चाहिँ हो बढी समुदाय चाहिँ बढी यो बस यो माथिल्लो लाइन होइन।
यो नारायण चोक र दुर्गा चोकै उयो होला। यता चाहिँ उता प्रायः चाहिँ यो लाइनमा
घर कस्तो दिएछ र, घर मजा दिएछ नि, दामी दिएछ घर है, सफा, फेरि एउटै कलर के पक्की घर।
एक लाइन छ नि होइन, सफा पनि नि त।
फेरि बिचमा के भयो त राम्रो देख्दैन थियो नि होइन।
रुखपातहरू पनि थिएन, फुलहरू फुलबारी आफै बस्ने भएकोले गर्दा त्यसरी पो आउँछ।
सबैले एउटै बनाएको छ नि त्यो है, त्यही कारणले घर त मजा दिएछ है।
यहाँ चाहिँ स्थानीयहरू बढी होला।
हो त्यही कारण स्थानीय हो, सबैले एउटै बनाएको छ नि त। यस्तो देखिएको छ यहाँको। यो अहिले हामी गर्दै गरेको चाहिँ बुद्ध चोक, बुद्ध चोकबाट सियो मार्ग, सियो मार्गबाट भिभा होटल नारायण चोकको होइन।
अब उकालो आएर अब लिबर्टी स्कुल ओह्रालो झर्दैछौँ
त्यहाँबाट हामी चाहिँ यसरी झर्दैछौँ हामी।
घर।
के हामी दुर्गा चोकबाट झरौँ त?
होइन यहीँबाट झऱ्यो
ओके ल ल। यो चाहिँ पहिला सियो मार्गको मेन भौडी, यसलाई चाहिँ भौडी भन्थ्यो होइन।
अँ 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 पुरेर पिच भएर।
अहिले चाहिँ भौडी चाहिँ यसरी पिचिङ भएको छ। अनि यो भौडी चाहिँ बन्द भइसकेपछि त्यसले हविगत चाहिँ कहाँ हान्छ र?
त्यही हो,
त्यसले त आखिरी त खोला हान्छ होइन त?
खोलाले त बाटो हेर्छ अरे नि त, आफ्नो बाटो।
हो, उसले त बाटो खोल्यो होइन त?
आफ्नो बाटो हेर्दाखेरि यस्तै।
हो, गरेर गर्दाखेरि चाहिँ मजा दिएछ नि त होइन। यो भौडी थियो पहिला, भौडीमा चाहिँ अब यस्तो भएको छ स्कुल भयो।
अँ सबै
अनि स्कुल अहिले यस्तो स्कुल आयो। ल अब सिद्धिको नि, अब यति भएपछि त सकेन।
हो।
पहिला यो खोलाको भएको नि त यो सबै पहिला होइन त।
हो
अहिले सबै के के गरे, अब मान्छेको परेको थियो कि कसको थियो कि त्यही कारण अब यस्तो गरेर बसेपछि यहाँ चाहिँ खोला छैन, तर खोला चाहिँ बटारेर भिभा होटलपट्टिबाट आएको छ, देख्नुभयो नि होइन।
स्कुलहरू। छैन खोला।
त्यहाँ हविगत
यहाँ पहिला पिपलको बोट थियो नि त।
पिपलको पहिला हो, पिपलको सिपल कहाँ गयो गयो?
होइन,
Bye bye tata,
people सिपल पिपलको बोट अहिले कता छ होला?
bye bye tata हो, बाई बाई फिर मिलेंगे।
अँ टाटा। अँ हो, हेर्नु त त्यहाँ खोलामा कुदैछ गाडीहरू जहाँ छ।
अब तपाईँको आयो यो चाहिँ असारे महिनामा पानी परेर जाउने भन्ने खालको गाना चाहिँ यहाँ दिँदा हुन्छ।
अँ
सानोतिनो यो डुङ्गै चल्छ सानोतिनो, त्यहाँ नि उयो भङ्गालोमा छिर्यो भने चाहिँ गयो, सुली फ्याँक भन्छ कि, यसमा गयो भने चाहिँ गयो।
हो। अँ अँ अनि यहाँ त नि दुई मान्छे जति गइरहेछ नाला, नालैमा त।
अनि गयो नि, अनि गयो त्यो यो अगाडिपट्टि
अँ यो दुई मान्छे जस्तो छ, त्यही भएर यो नाला नाला हिँड्नु पनि डरै मर्दो हुन्छ।
पहिलाको यो वाट्टै गयो भने त हो, पानी बढ्यो, पानी बढ्यो होइन।
अहिले निकै आएछ पानी हेर्नु। अँ
स्थिति यस्तो छ है पानीको बाटोको होइन,
अँ धरान धनकुटे रोड।
धरान धनकुटे रोडको यस्तो छ। अहिले हामी चाहिँ 19बाट चाहिँ यो सियो मार्ग हो, 19बाट चाहिँ हामी चाहिँ 18तिर छिर्दैछौँ होइन त कान्छा?
अँ 18 आइपुग्यो। अँ यो नाला भरेर घरमा छिरेर उधुमै हुन्छ यहाँ।
पानीको स्थिति, पानी छिरेर के माछा भित्र खोल्नुपर्ने हुन्छ?
अँ पर्ने भए त माछा पनि पाउँथ्यो होला, अब धरानमा माछा त्यति आउँदैन।
के माछा? मुङ्ग्री?
अँ
रिल्याक्स होइन पानीको स्थिति यहाँबाट यस्तो हुँदैछ।
अँ
अहिले चाहिँ हामी फेरि बुद्धचोकतर्फ जाँदैछौँ,
अँ
धरान 18 धनकुटे रोड यस्तो छ।
अँ अब चाहिँ घरतिर लाग्यो।
हाम्रो यो त निर्मल दाजुको घर हो नि होइन, पुरानो जस्तो छ त्यस्तै छ हौ।
अँ अँ अँ
पहिला ऊ थियो यार, कमजोर जस्तो लाग्थ्यो, आमामा अहिलेसम्म थामिरहेछ है।
त्यही त। अँ थाम्दो रहेछ त नि, सखुवा भनेको सखुवै हुँदो रहेछ नि त।
थाम्छ थाम्छ, सक्वा भनेको सक्वा। इमान सर आउँदै हुनुहुन्छ।
अँ कता हौ?
इमान सर ए अँ कता हिँडेको?
ग्रिन टी लानु?
होइन होइन, किराना पसल।
ए ल ल ल है।
किराना पसल यहाँ आउँछ हौ।
अँ
अनि ऊ यहीँ छ त अनि।
यस्तो छ स्थिति।
यो चाहिँ फेरि त्यो फापरले च्यान त निकालेको ऊ कुनामा छ।
पहिला यहाँ च्यान थियो नि, च्यान भवन, च्यान फ्यालिदियो होइन, च्यान कहाँ गयो त्यो टोइलेटतिर होइन।
अँ अँ छैन
त्यो त खास कानुनले पनि दिँदैन नि, च्यानहरू त कहिले निकाल्नु पाउँदैन कि
तर खोइ निकाल्यो। यो यस्तो ठाउँ भएर होला निकालेको, मान्छेको बसाइमा बस्तीमा अब उयो भयो नि त।
च्यानलाई चाहिँ, त्यो पनि होला बस्ती भयो भनेर होइन।
अँ
त्यो च्यानलाई चाहिँ खास फाल्टै रेस्पेक्ट गर्नुपर्छ नि त, जहाँ पनि संसारमा नियम चाहिँ।
अँ हामीले यस्तो पनि हो नि त फेरि, हाम्रो मान्छेले फेरि च्यान पनि ठाउँमा बनाउनु पऱ्यो नि त।
अँ
अनि जताततै च्यानै च्यान अनि भयो भने त अब कता बस्नु हो?
हो हो,
त्यो भएर पनि उयो नलाग्ने होला हौ।
च्यान चाहिँ खास च्यानलाई चाहिँ होइन जहाँ पनि लास्टमा रेस्पेक्ट गर्छ क्या संसारको जुनै ठाउँमा पनि।
अँ अँ अँ
च्यान भन्ने चाहिँ त्यस्तो हो क्या, रेस्पेक्ट चाहिँ जहाँ पनि हुन्छ, चाहे त्यो नेपाल होस् चाहे त्यो अन्तर्राष्ट्रिय होइन, मा चाहिँ जहाँ पनि रेस्पेक्टै गर्नुपर्छ क्या।
अँ अँ
यस्तो छ लाइन हेर्नु, पानी हेर्नु, टेम्पू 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 टेम्पू,
ल
पानीमा फेरि मान्छेले ऊ हान्छ क्या स्पिड।
अर्को टेम्पो आउँदैछ,
अँ अँ पानीमा उनीहरूले ब्रेक पनि हतपत ऊ हुँदैन।
लाग्दैन त्यो।
अँ पानीमा कतिवटा गाडी ठोकिन्छ थाहा छ? अहिले कतिवटा भइसक्यो। यहाँसम्म ड्रेन आएको रहेछ होइन, ड्रेन छ नि यहाँ हो, कहाँ छिराएछ त्यो पानी त दुलो मात्रै छिर्दैछ त नि।
हो त्यो छैन, ड्रेन छैन। ड्रेन त उहाँदेखि मात्र, उहाँ खम्बादेखि मात्र।
पुरानो घर रे यो चाहिँ,
अँ
यस्तो छ।
ड्रेन चाहिँ खम्बादेखि।
हो हो, हाम्रो बुद्धचोकको हालखबर यस्तो। त्यहाँबाट एक चक्कर हानेको यस्तो गर्दा यस्तो देख्यो
अँ पानी पर्दा त कति सफा छ होइन है, त्यसै त सफा।
बुद्ध चोक देख्दा। हो मेन चाहिँ चोक, एक चक्कर पानी हानेर आउँदाखेरि पानीमा।
अँ
हेलो हेलो,
छ नि
एक प्लेट थुक्पा